कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अकबरे खुर्सानीको बिरुवा कसरी स्वस्थ निरोगी बनाउन सकिन्छ यो विषयमा जानकारी प्रस्तुत गर्दैछु। तपाईँ देखिरहनु भएको छ यो अकबरे खुर्सानीको बिरुवा हो र यो एकदमै स्वस्थ खालको पनि छ। र हामीले ध्यान दिनुपर्ने कुरा भनेको अकबरे खुर्सानीको बिरुवा मात्र नभएर अन्य बिरुवाको नर्सरीमा पनि ध्यान दिने विधि त यही हो। विशेष गरी अहिले अकबरे खुर्सानीको बिरुवा निरोगी बनाउनको लागि हामीले नर्सरी बेडमा के कस्तो सावधानी अपनाउन सक्छौँ यो विषयमा जानकारी प्रस्तुत गर्न लागिरहेको छु। हामीले उम्रिसकेपछि एकदमै ध्यान दिनुपर्छ। उम्रिनु अगाडि हामीले जुन फङ्गिसाइड हुन्छ ढुङ्सीनाशक, त्यसमा त्यो पाउडरमा मोलेर छर्छौँ र छरिसकेपछि पनि जब उम्रिन थाल्छ, उम्रिन थालिसकेपछि चाहिँ धेरै कडा नगरिकन फेरि फङ्गिसाइड हामीले स्प्रे गर्नुपर्छ र हामी ढुक्क हुनुहुन्न कि फङ्गिसाइडले मात्रै सबै कन्ट्रोल गर्छ। ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले धेरै छोप्नु हुँदैन, निरन्तर छोपिराख्नुहुन्न, त्यसले गर्दा चाहिँ ढुङ्सी सक्रिय हुन्छ। र अर्को कुरा भनेको लगातार धेरै हिलो हुने गरी, भिज्ने गरी, चिस्यान रहिरहने गरी चाहिँ हामीले पानी हाल्नु हुँदैन। यदि जमिन चिसो छ भने त्यसको अवस्था हेरेर मात्रै, जब सुकेर मर्न खोज्छ भने जस्तो हुन्छ त्यतिखेर मात्रै हाल्नुपर्छ। अझै निरोगी बनाउने हो भने अझ समग्रमा भन्नुपर्दा सन्तुलित चिसो हुनु पर्यो, पुरा सुक्खा पनि होइन, हिलो पनि होइन, बिरुवालाई बाँच्न पुग्ने सम्म खालको चाहिँ बनाउन सकियो भने चाहिँ पानीबाटै, सिँचाइबाटै पनि हामीले एकदम यसलाई चाहिँ निरोगी बनाउन सक्छौँ। र लगातार रूपमा चाहिँ छोपिराख्नु पनि ठिक होइन। र मेन गरी विशेष गरी चाहिँ हामीले ठुलो झरी परेको खण्डमा, सामान्य झरी परेको खण्डमा हामीले छोप्नुपर्छ। र अर्को कुरा भनेको जमिन हामीले पारिलो जमिन नै रोज्नुपर्छ। सुरुमै ध्यान दिनुपर्ने कुरा पारिलो जमिन हुनुपर्छ, पारिलो जमिनमै बिउ राख्नुपर्छ, यसले गर्दा पनि निरोगी हुन्छ भने। अर्को कुरा हामीले घामबाट बचाउनको लागि मध्य घाममा, चर्को घाममा चाहिँ छोप्नु हुँदैन, नेट लगाउन सकिन्छ र दिनभरि घाममा नेट लगाउने र घाम कमजोर भइसकेपछि भने हामीले प्लास्टिकले छोप्नुपर्ने हुन्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, धेरै चिसो राख्नुहुन्न, निरन्तर छोप्नुहुन्न। यो विधि विशेष रूपमा अपनाउनु भयो भने ढुङ्सीबाट बचाउन सकिन्छ।